नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। उखुको भुक्तानी नपाएको भन्दै सप्तरी र सिराहाका उखु किसानको माइती घरमा धरना। आफूहरूले पाउनुपर्ने रकम नपाएसम्म घर नफर्कने चेतावनी। भ्रमण वर्ष 2020लाई सफल पार्न सरकारी र निजी क्षेत्रको सहकार्यमा जोड। पर्यटन उद्यमीहरूलाई सहयोग गर्न सरकारको आग्रह। भ्रमण वर्षको प्रचारका लागि सरकारले विश्वका 14 प्रसिद्ध सहरहरूमा झण्डा फहराउने आवश्यक तयारी भइरहेको पर्यटन मन्त्री भट्टराईको भनाई। भ्रमण वर्षमा विदेशी डलर साट्न सहज हुने, राष्ट्र बैंकले वित्तीय संस्थालाई छुट्टै काउन्टर खोल्न दिने। र आइतबार शेयर बजारमा 4.9 अङ्कको गिरावट, 1162.43 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उखुको भुक्तानी नपाएको भन्दै सप्तरी र सिराहाका उखु किसानहरूले काठमाडौँको माइती घरमा करिब 10 दिनदेखि धरना दिइरहेका छन्। करिब 3 वर्षदेखिको भुक्तानी किसानहरूले अझै पाउन सकेका छैनन्। भुक्तानी दिनुपर्ने अन्नपूर्ण चिनी मिल, महालक्ष्मी चिनी मिलका सञ्चालकहरू अहिले फरार छन्। यता धरनामा बसेका किसानहरू भने आफूहरूले पाउनुपर्ने रकम नपाएसम्म घर नफर्कने बताउँछन्। एक रिपोर्ट।
खास तपाईँको समस्या र तपाईँको माग के के हो?
मांग हमनी सके कि ये ऊख 2 साल के पैसा हमनी सबके बाकी रह गेलै, पैसा हमनी सबके देलै न। अब मान सकलियै ओ खेती कैलियै, महान से कर्जा काट के खेती गृहस्थी कैलियै, महान के कर्जा सधलै न। दोसरे में कि मिल मालिक से पैसा हमनी सब मांगलियै, मिल मालिक कहै छै कि जाके CDO से बात करू, ASP से बात करू, माननीय से बात करू, कि CDO घेराव करू, CDO पैसा देतै, ASP पैसा देतै, हम कहाँ से पैसा दी? कि समस्या उहे है। हमनी सबके 12-13 दिन अयला हो गेलै, खर्चा बर्चा घट गेलै, 6-7 हजार रुपया खर्चा हो गेलै कि अब 6 लाख 7 लाख रुपैआ बाँकी है। फेर खेतमे ऊखो बाली कर देलियै, कोई समस्या न है। बाल बच्चा के समस्या हो गेलै तब तो यहाँ बौआ रहल छी काठमांडू में। के
यहाँ काठमाडौँमा चाहिँ को को आउनु भएको छ तपाईँहरू?
अब यहाँ काठमांडू में अब मालिक से पैसा के लेल मालिक अपने अब नुका गेलै, ताला लगा देलै, वहाँ भी ताला लगा देलै।
कति वर्षदेखिको पैसा लिनु बाँकी छ?
3 साल जतिको पैसा बाँकी छ।
कति रुपियाँ?
3 लाख जतिको हाराहारी।
अनि यो जाडोमा यो माइतीघर मण्डपमा टुसुक्क यहाँ बस्नुभएको छ।
हजुर।
सरकारले तपाईँहरूको वेदना दुःख सुनिदिएन जस्तो लाग्दैन?
सरकारहरूले सुन्दाखेरि त हामीहरूलाई त आज 10-12 दिन भइसक्यो साथीसँग के अरे कबारमा बस्छु।
अब जबसम्म पैसा दिँदैन त्यतिसम्म घर जानु?
यहीँ मर्छु। के गर्ने अब दलालीमा सरकारहरू छन् कि के छ मलाई थाहा छैन। उद्योगहरूलाई के गर्छ के अरे कृषि प्रधान देश भन्दाखेरि हामीहरू धेरै गाह्रोबाट जिउँछ त्यसमा सर्लाही जिल्लाको मान्छेहरू। उखु उब्जाएर सालभरिको उब्जा लिइसके तर पैसा दिएन। ब्याङ्कको ऋण बाँकी छ, बच्चाको जाडोमा कपडा लत्ता लिनु छ, अनि फेरि धनीको ऋण दिनुपर्छ। केही वास्ता गरेन सरकारले हामीहरूलाई। आज 12 दिनदेखि यहाँ बसेका छौँ, खानको लागि सँगमा पैसा छैन।
अन्नपूर्ण सुगर चिनी मिल सर्लाही, धनकौल सर्लाही र महालक्ष्मी सुगर बगदह सर्लाही।
तपाईँहरूले यहाँ माइतीघरमा जम्मा हुनुभएको छ, आज कति दिन हुनुभयो काठमाडौँ आउनुभयो?
आज काठमाडौँ 15-16 दिन भइसक्यो।
15-16 दिनमा तपाईँहरूको समस्या समाधान गर्न कुनै निकायले त्यस्तो चाखो देखाएको छैन?
सुरु सुरुमा हामी त्यसको यो कम्पनीको हेड अफिस त्रिपुरेश्वर ओम सर्जिकलको माथि छ, त्यहाँ हामी बस्दाखेरि त्यहाँ तालाबन्दी गऱ्यौँ। तालाबन्दी गर्दाखेरि त्यसको प्रोभाइडर राकेश अग्रवालले पुलिस बोलाएर हामीलाई धपाउन खोज्यो, तर हामी मानेनौँ।
यसरी साहु महाजनको ऋण तिर्ने भाग बोकेर काठमाडौँसम्म उखुको पैसा माग्न आएका उखु कृषकहरूलाई सरकारले ऋतुहाट पठाउलान् वा उखुको पैसा दिएर घर फर्काउलान्, त्यो भने हेर्न नै बाँकी छ।
भ्रमण वर्ष 2020लाई सफल पार्न सरकारी र निजी क्षेत्रको सहकार्यलाई जोड दिएको छ। आज नेपाल भ्रमण वर्ष 2020 को आयोजक समिति र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूबीच भएको अन्तर्क्रियामा निजी क्षेत्रको सक्रियता महत्त्वपूर्ण हुने सहभागीहरूले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव केदार बहादुर अधिकारीले पर्यटन प्रवर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुनेमा जोड दिनुभयो। उहाँले पर्यटन व्यवसायबाट निजी क्षेत्रले फाइदा लिन सक्ने उल्लेख गर्नुभयो।
निजी क्षेत्रको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। पर्यटन प्रवर्धनमा मात्रै सेवा दिन, पर्यटनका पूर्वाधारका विकासमा पनि, खास गरी चाहिँ होटल इन्टरटेनमेन्ट लगायतका क्षेत्रहरूमा चाहिँ हस्पिटालिटीका क्षेत्रमा उहाँहरूको लगानी नै बढी भयो हुनाले उहाँहरूको सहयोग बिना चाहिँ हामी धेरै सफलता हासिल गर्न सक्दैनौँ। त्यस कारण हामीले चाहिँ यो भ्रमण वर्षको सन्दर्भमा उहाँहरूको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आफूहरूले प्रदानात्मक सन्देश र भ्रमण वर्ष 2020 को लोगो सहितको होर्डिङ बोर्ड राखेको जानकारी दिनुभयो।
NY 2020 गर्न छ। आज हामीले पनि केही हाम्रो पनि दायित्व हो र निजी क्षेत्रको पनि हो भनेर एउटा सुरुवात हामीले गऱ्यौँ। यो एउटा चाहिँ नि के भने अस्तिदेखि हुन त 1 तारिक त राम्रो हल त्यहाँ भइरहेछ, तर हामी चेम्बर पनि सबभन्दा पुरानो 70 वर्ष भएकोले सबभन्दा पहिल्यै एउटा यो ब्यानर चाहिँ नि आज राखेर सबैले देखोस् भनेर एउटा मुभमेन्ट ल्याओस्।
कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 का आयोजक समितिका संयोजक सुरज वैद्यले सरकारी र निजी क्षेत्रको सहकार्यपछि मात्र भ्रमण वर्ष पूर्ण रूपमा सफल हुने बताउनु भएको छ।
नेपालभरि हामीले चाहिँ फुटबल म्याचको जस्तो एउटा स्क्रिनहरू ठाउँ ठाउँमा चोक चोकमा हालेर चाहिँ लाइभ प्रस्तुति हामी गर्दैछौँ। 50 जनाभन्दा विदेशी इन्टरनेसनल मिडियाका साथीहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो स्वदेश र विदेशमा नेपालको भ्रमण वर्षको उद्घाटनको सन्दर्भमा हामीले चाहिँ एउटा चाहिँ सुरुवात हामी त्यसरी गर्दैछौँ।
नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा नेपाल चेम्बर अफ कमर्सले चेम्बर भवन कान्तिपथमा भ्रमण वर्षको लोगो र सन्देश सहितको आकृतिको होर्डिङ बोर्ड राखेको छ। भ्रमण वर्ष 2020 सुरु हुन 2 दिन मात्र बाँकी रहँदा सरकारले विश्वका अग्ला टावरमा नेपालको झण्डा र भ्रमण वर्षको लोगो फहराउने भएको छ। भ्रमण वर्षको प्रचारका लागि भन्दै सरकारले 31 तारिकमा विश्वका चर्चित 14 सहरमा अग्ला भवनमा झण्डा फहराउने जनाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले डिसेम्बर 31 तारिकका दिन नेपालको झण्डा फहरिने पक्का भएको जानकारी दिनुभयो। अस्ट्रेलियाको सिडनी, न्युजिल्यान्डको वेलिङटन, जापानको टोकियो, दक्षिण कोरियाको सियोलमा झण्डा र भ्रमण वर्षको लोगो फहराइनेछ। यस्तै कतारको दोहा, दुबई, हङकङ, जर्मनीको म्युनिक, बेल्जियमको ब्रसेल, बेलायतको लन्डन, अमेरिकाको न्युयोर्क, क्यानाडाको टोरन्टो र अमेरिकाको सिकागोमा झण्डा फहराइनेछ। नेपाल राष्ट्र बैंकले भ्रमण वर्षलाई लक्षित गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा विदेशी डलर साट्नका लागि बैंक तथा वित्तीय संस्थालाई छुट्टै काउन्टर खोल्न दिने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। त्यसैगरी अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र बैंक दरलाई राष्ट्र बैंकले यथावत राखेको छ। बैंकिङ क्षेत्रको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्निकाय समन्वयात्मक समेत राष्ट्र बैंकले जोड दिने भएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंकले मुलुकभित्र रोजगारी सिर्जना गर्ने तथा आन्तरिक उत्पादन अभिवृद्धि गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न समेत थप प्रोत्साहित गर्ने नीति लिएको छ। यसैगरी 753 स्थानीय तहमध्येको बैंकको शाखा नपुगेका 12 स्थानमा यसै आर्थिक वर्षभित्र शाखा खोलिसक्ने गरी नीति पनि राष्ट्र बैंकले लिएको छ। नेपाल भ्रमण वर्ष 2020 नजिकैसँगै तालुकदार निकाय पर्यटन बोर्ड नेतृत्वविहीन बनेको छ। गत सोमबारबाट प्रमुख कार्यकारी अधिकृत दीपक जोशीको कार्यकाल सकिएपछि बोर्ड नेतृत्वविहीन बनेको हो। बोर्डले प्रमुख कार्यकारी अधिकृत छनौटका लागि पहल थालेको छ, तर ढिलो गरी प्रक्रिया थालिएको भन्दै आलोचना सुरु भएको छ। पर्यटन बोर्ड भने भ्रमण वर्ष 2020 का लागि प्रमुख नभए पनि असर नपर्ने दावी गर्छ।
2011 पनि अब तत्कालीन सिओ साहब हुने नहुने हुन्छ नि, यो अब त्यो यो अहिले भइरहेको कमिटीमध्ये धेरैजना चाहिँ 2011मा पनि हुनुहुन्थ्यो। भने पछाडि त्यो टाइमको अनुभव र अहिले अनुभवहरू लगायतले गर्दाखेरिमा चाहिँ यो टिमले चाहिँ सक्षम रूपमा तान्छ, गर्छ।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित विभिन्न कार्यक्रम आयोजना सुरु गरेको छ। यसका लागि पर्यटन बोर्ड बढी जिम्मेवार हुने गर्छ। जनवरीको दोस्रो सातासम्ममा कार्यकारी अधिकृत नियुक्त हुन सक्ने पर्यटन बोर्डले जानकारी दिएको छ।
अहिले हाम्रो सिओ प्रोसेस पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। हाम्रो 17जनाले अप्लाई गर्नुभएको छ, त्यसमध्ये 9जनाको सर्ट लिस्टिङ पनि मलाई लाग्छ आज भोलिमा टुङ्गिन्छ त्यो। र यो जनवरीको फर्स्ट विक अथवा एकदम लेटेस्ट बाई सेकेन्ड विक फेरि फुल फ्लेज यो अड्डामा कार्यकारी प्रमुख अथवा सिइओ आउनुहुन्छ।
एकै व्यक्ति दुई पटकसम्म बोर्डको कार्यकारी अधिकृत हुन सक्ने प्रावधान छ। सरकारले जोशीलाई 3 महिनासम्मका लागि जिम्मेवारी थप्ने योजना बनाएको थियो। यो दुई पटकको गणनामा पर्ने भन्दै जोशीले 1 वर्षका लागि भए मात्र आफूले जिम्मेवारी लिन सक्ने बताउँदै आउनु भएको थियो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। निर्माणाधीन अरुण तेस्रो आयोजना मुआवजा विवादका कारण बिहिबारदेखि स्थानीयले अवरोध गरेको सडक सुचारू भएको छ भने सुरुङ निर्माण कार्य समेत सञ्चालनमा आएको छ। लगानी बोर्डले पीडितको समस्या तुरुन्तै समाधान गर्ने आश्वासन दिए लगत्तै निर्माण कार्य सुरु भएको हो। स्थानीय प्रशासन, राजनीतिक दल, गाउँपालिका र पीडितबीच चाँडै विवाद समाधान गर्ने सहमति भएको छ। अरुण तेस्रोको काम करिब 30% सम्पन्न भइसक्दा समेत मुआवजा नपाएपछि स्थानीय आन्दोलनमा उत्रिएका थिए। स्थानीयले आयोजनाको निर्माणाधीन पावर हाउसको सुरुङ मार्गको काम बन्द गराएका थिए। सुरुङ निर्माणको काम ठप्प भएपछि 2000 कामदार अलपत्र परेका छन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। गत साता 17.7 अङ्कले बढेको शेयर बजार यो साताको पहिलो दिन आइतबार 4.9 अङ्कले घट्दै 1162.43 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। यो रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा साताको पहिलो दिन आइतबार 4.99 अङ्कले घट्दै 1162.43 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। आइतबार कुल 181 वटा कम्पनीको 15,54,000 किता सेयर करिब 42 करोड 24 लाख रुपियाँ माथिको कारोबार भएको छ। आइतबार कारोबारमा आएका समूहमध्ये व्यापार, वित्त, अन्य र जीवन बीमा समूह बाहेक बाँकी सबै समूह घटेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइतबार पनि सबैभन्दा धेरै अर्थात् करिब 4 करोड 84 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको संस्थापक सेयर 3 करोड 66 लाख रुपियाँको कारोबार भएको छ। समग्र परिसूचक घटे पनि साल्ट ट्रेडिङ कम्पनीका लगानीकर्ताले आइतबार धेरै अर्थात् 10%ले कमाएका छन्। प्रोग्रेसिभ फाइनेन्स कम्पनीका लगानीकर्ताले भने आइतबार सबैभन्दा धेरै अर्थात् 6.66%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उखुको भुक्तानी नपाएको भन्दै सप्तरी र सिराहाका उखु किसानको माइती घरमा धरना। आफूहरूले पाउनुपर्ने रकम नपाएसम्म घर नफर्कने चेतावनी। भ्रमण वर्ष 2020लाई सफल पार्न सरकारी र निजी क्षेत्रको सहकार्यमा जोड। पर्यटन उद्यमीहरूलाई सहयोग गर्न सरकारको आग्रह। भ्रमण वर्षको प्रचारका लागि सरकारले विश्वका 14 प्रसिद्ध सहरहरूमा झण्डा फहराउने आवश्यक तयारी भइरहेको पर्यटन मन्त्री भट्टराईको भनाइ। भ्रमण वर्षमा विदेशी डलर साट्न सहज हुने, राष्ट्र बैंकले वित्तीय संस्थालाई छुट्टै काउन्टर खोल्न दिने। र आइतबार शेयर बजारमा 4.9 अङ्कको गिरावट, 1162.43 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।